दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सत्तारूढ दलभित्र विवाद चर्किरहेकै बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारमाथि आक्रामक रूपमा प्रस्तुत हुने संकेत देखाएका छन्। सरकारको कार्यशैलीलाई लिएर, सरकारको गतिविधिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मङ्सिर 29 गते देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने भएका छन्। प्रमुख प्रतिपक्षी दल आम रूपमा जनताले अहिले भूमिका निर्वाह गरोस्, आम जनताका विषयवस्तुहरूलाई सहज र सही तरिकाले उठाइदियोस् भन्ने चाहना राखिरहेका छन्। यति बेला संसद पनि नभएको अवस्थामा सरकारले गतिविधि गरिरहेको विभिन्न गतिविधिहरू सञ्चालन गरिरहँदा त्यहाँ भएका कमी कमजोरी, त्रुटि र त्यसभित्रका अन्य गतिविधिहरूलाई जस्ताको तस्तै प्रमुख प्रतिपक्षी दलबाट आवाज बुलन्द गर्नुपर्ने अपेक्षा गरिरहेका छन्। पार्टीभित्रै पनि, नेपाली कांग्रेस पार्टीभित्रै पनि प्रमुख प्रतिपक्षीको भूमिकामा नेपाली कांग्रेस जति अपेक्षा गरिएको छ त्यसअनुरूप गर्न नसकिएको आवाज पनि उठिरहेका छन्। नेपाली कांग्रेस विरोधको विषय एउटा, नेपाली कांग्रेसको महाधिवेशनको विषय एउटा र नेपाली कांग्रेस सरकारलाई यति बेला कसरी चाहिँ हेरिरहेका छन्, हामी यी तीन विषयवस्तुलाई उठान गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता सांसद डाक्टर नारायण खड्का। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ अनन्तजी।
म एकदमै ठाडो प्रश्न गर्न चाहे,
हो, ठिक छ।
नेपाली कांग्रेसबाट आम जनताले सरकारको यो गतिविधि हेरिरहँदा, अहिलेको चाहिँ महामारी चलिरहँदा, सत्तारूढ दलभित्र एक किसिमको विवाद भइरहँदा, आम जनताका जनजीविकाका सवालदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुलाई उठाएर र यो अहिलेको महामारीबाट जुझ्नका लागि गर्नुपर्ने तयारीहरूका विषयवस्तुहरू एकातिर रहिरहँदा कांग्रेसले आफ्ना नेतामाथि आक्रमण भएपछि, आफ्ना नेतामाथि दुर्व्यवहार भएपछि मङ्सिर 29 गते चाहिँ देशव्यापी रूपमा प्रदर्शन गर्ने निर्णय गरेको देखिन्छ। नेतामाथि आक्रमण भएपछि मात्रै चाहिँ कांग्रेस जाग्ने कि आम जनताको विषयवस्तुहरूलाई पनि उठाउने?
आम जनताको विषयमा निश्चय नै अब प्रतिपक्षी जनताप्रति सदैव अत्यन्त चाहिँ सरोकार राख्ने, जनताको आवश्यकता र चाहनालाई प्रतिनिधित्व गर्ने पार्टी हो नेपाली कांग्रेस। जनताकै पार्टी हो, जनताद्वारा जनताको लागि जनताको पार्टी नेपाली कांग्रेस। त्यो हिसाबले त हामीहरूले निश्चय नै जनताका आधारभूत आवश्यकताहरू राष्ट्रियताको सवालमा, देशको समग्र चाहिँ पक्षहरूमा, विकासका, अन्तर्राष्ट्रिय सम्बन्धका या धार्मिक, सांस्कृतिक, सामाजिक विविध पक्षहरूका ज्वलन्त र जल्दा बल्दा मुद्दाहरूमा नेपाली कांग्रेस अत्यन्त सजीव र सक्रियताका साथ अगाडि बढ्ने नै हो। असार 18 गते होला मलाई लाग्छ प्रधानमन्त्री ओलीजीले चाहिँ थाहै नदिकन, सरप्राइज, सभामुखलाई पनि थाहा नदिकन उहाँले चाहिँ सदन स्थगन गर्नुभयो। त्योभन्दा अगाडि सदन भएको बेलामा निश्चय नै चाहे चाहिँ बजेट पेस हुँदाखेरि बजेटको विषयलाई होस् या अन्य जनताका दैनिक चाहिँ चासो र चिन्ता या जनजीविकाका मुद्दाहरूमा होस्, नेपाली कांग्रेसले त्यहाँ आफ्नो आवाजहरू बुलन्द पारिराखेकै थियो। तत्पश्चात अब बर्खाको समय पनि आयो, त्यसपछि चाडबाडहरू र यतिखेर अहिले तपाईँले सुरुमा भने जस्तै नेकपाको अब दुई अध्यक्षहरू या उनीहरूको पार्टीको संरचनाको सचिवालयका सदस्यहरूको बिचमा भेटघाट हुँदाखेरि, बैठक बस्दाखेरि या त्यहाँ उनीहरूले भेट्नुपर्ने मुद्दाहरू या विवादका मुद्दाहरू, ती खास गरी उनीहरूको आफ्नो नेतृत्वको बारेमा या उनीहरूको चाहिँ आन्तरिक सत्ता समीकरण र सत्ता भागबण्डाको बारेमा मात्रै बढी केन्द्रित भएको कुराहरू सुनिन्छ त्यतिखेर। अहिले अब कोरोनाको महामारी र जनताका गुनासाहरूका समस्याहरू छन्। अब अहिले तत्कालीन सरकारले चाहिँ तुरुन्तै राहत दिएर जनतालाई को घर घरमा पुर्याउनु पर्ने त्यो खालको जुन पहिला लकडाउनको टाइममा थियो त्यो अहिले त छैन। तथापि के भने स्वास्थ्यको सेवा चाहिँ उपलब्ध नगर्न पाएर अनि चाहिँ परीक्षण पनि जुन सङ्ख्यामा भइरहेको छ अहिले कमी भइरहेछ र परीक्षण पनि भइरहेको छैन। अझ यो महामारी यो चाहिँ हिउँदको समयमा बढ्ने सम्भावना छ।
तपाईँ आफै नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, एकदमै प्रष्ट रूपमा बोल्नुहुन्छ।
हजुर,
आम जनताको गुनासो के रह्यो भने पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा दुर्व्यवहार भएपछि बल्ल नेपाली कांग्रेस छ है भन्ने सन्देश चाहिँ आम जनतामा गयो। त्यसअघि चाहिँ नेपाली कांग्रेस जुन रूपमा प्रतिपक्षीको भूमिकामा देखिनु पर्दथ्यो, आम जनताका विषयवस्तु उठाएर सरकारलाई दबाब सिर्जना गर्न सवालमा, त्यहाँनिर चाहिँ कङ्ग्रेसबाट चुक भएको हो कि कांग्रेस प्रतिपक्षी दलको हैसियतले पार्टी सत्तारूढ दलभित्रको विवादलाई टुलुटुलु हेरेर कति बेला चाहिँ राइट टाइम आउँछ त्यति बेला मात्रै बोलौँला भनेर कुरेर बसेका थिए?
त्यो होइन, हामीले यो छठपछि नै आन्दोलनका चाहिँ योजना गरेका थियौँ। मैले कुनै मिडियामा बोलेको पनि छु। छठपछि हाम्रो चाहिँ सडक आन्दोलन पनि सुरुवात हुन्छ। चाहिँ यो अहिलेको चाहिँ कोरोनाको कुरालाई ध्यानमा राखेर चाडबाडपछि, तर अब यो एउटा बैठक डाकेर त्यो चाहिँ त्यो मिति तय गर्ने पनि क्रममा थियौँ हामीहरू। त्योभन्दा अगाडिको कार्यसमिति बैठकमा पनि यी कुराहरू छलफल भएका थिए र छठपछि चाडबाड सकेपछि त्यसको लगत्तै हामीले एउटा चाहिँ देशव्यापी आन्दोलन गर्ने भनेका थियौँ। खास गरेर अहिलेको सरकारको जुन रवैया छ, जनताप्रति जुन गैर जिम्मेवारीपन चाहिँ देखाइरहेछ, उदासीनता देखाइरहेछ, त्यसको विरुद्धमा। तर के भनेदेखि अब रामचन्द्रजीमाथि जुन भयो चाहिँ प्रहरी हस्तक्षेप एउटा चाहिँ विकासको कार्यक्रममा भाग लिन जाँदाखेरि त्यसले गर्दाखेरि त्यो ठ्याक्कै संजोग जस्तो मिलेर एउटा डेट एउटा तय भएको मात्रै हो। तर त्योभन्दा अगाडि नै अगाडिको बैठकहरूमा पनि र हाम्रो छलफल हुँदाखेरि पनि एउटा आम देशव्यापी आन्दोलन गर्ने भन्ने कुरा थियो। यो खालि पौडेलजीमाथि त्यो जुन प्रहरी हस्तक्षेप हो त्यसको कारणले मात्रै यो आन्दोलन हामीले गर्न लागिरहेको छैन कि, र हाम्रो प्लानै थियो। तर यो बिचमा फेरि हाम्रो चाहिँ अलिकति महाधिवेशनका मुद्दाहरू पनि थिए, त्यसलाई सेटल गर्नुपर्ने भएको हुनाले जुन हिसाबले हामीहरू अब जुन जोस र जाँगर र तत्परताका साथ हामीहरूले अब जनताको सरोकारका विषयहरूलाई चाहिँ अब सदन नहुँदाखेरि सडकै र खास गरेर अहिले कोरोनाको महामारीलाई ध्यानमा दिएर गर्नु पर्थ्यो, त्यसमा चाहिँ केही ढिलाइ भएको चाहिँ हो निश्चय नै। त्यो बारेमा चाहिँ अगाडि बढ्नको लागि यद्यपि हामीहरू बढी संवेदनशील, कहीँ हाम्रो कारणले फेरि हाम्रो कार्यकर्ता जनतामा त्यो कोरोनाको महामारी फैलिने पनि हो कि भन्ने पनि चिन्ता थियो। तर यसै पनि हामीले यो चाडबाड खास गरेर छठपछि त्यसपछि लगत्तै सुरुवात गर्ने भनेका थियौँ। अब त्यसमा त्यो लगत्तै सुरु गर्नलाई पनि बैठक बोलाइरहेको थियो।
सरकारमाथि दबाब बनाउनको लागि रामचन्द्र पौडेलज्यूमाथि भएको जुन दुर्व्यवहार छ त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा भर्याङको रूपमा बाहिर आएको हो।
भर्याङको होइन, अब यसै पनि मैले भनिहालेँ हाम्रो आन्दोलनको तयारी छँदै थियो। तर त्यो पनि के भनेदेखि अहिलेको सरकारको एउटा रवैया के छ, यसको शैली के छ, यसको सिद्धान्त के रहेछ भनेर एउटा चाहिँ पब्लिक कार्यक्रममा भाग लिन जाँदाखेरि चाहिँ अहिलेका नेकपाका कार्यकर्ताले चाहिँ बाधा अडचन गरेर अनि बाधा विरोध गर्ने र चाहिँ भनौँ न अब एक प्रकारले भौतिकै रूपमा चाहिँ भिड्ने खालको जुन खालको दृश्य देखियो त्यहाँ, त्यो दृश्य र त्यो मलाई लाग्छ त्यो चाहिँ यो पार्टीका नेताहरूकै निर्देशनमा होला। र पार्टीको निर्देशन भनेको एउटा लोकतान्त्रिक परिपाटीमा प्रतिपक्षको एउटा चाहिँ नेता चाहिँ एउटा आफ्नो विकासको कार्यक्रममा जाँदाखेरि चाहिँ यो अहिलेको पार्टीका कार्यकर्ताले घेर्ने, जान नदिने भन्दाखेरि यो नै के भनेदेखि एउटा अधिनायकवादको एउटा अभ्यास, अधिनायकवादको एउटा ज्वलन्त उदाहरण। यसलाई भण्डाफोर गर्नको लागि पनि रामचन्द्रजीमाथि भएको जुन आयो चाहिँ एउटा प्रहरीको हस्तक्षेप छ, नाङ्गो हस्तक्षेप, त्यसलाई पनि आधार बनाएर हामीले अब आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढाउने निर्णय गरेको नै हो। तर
सत्तामा लामो समयसम्म तपाईँहरूमाथि आरोप छ, तपाईँकै पार्टी नजिक रहेका बौद्धिक जमातको पनि आरोप हो। नेपाली कांग्रेस लामो समयसम्म सत्ता सञ्चालन गर्दा प्रतिपक्षीको भूमिका चाहिँ कस्तो हुन्छ, प्रतिपक्षीमा बसेर प्रतिपक्षीको बेन्चमा बस्दा सरकारलाई कसरी चाहिँ झकझकाउने, सरकारलाई चाहिँ कसरी सही ट्र्याकमा लिएर जाने भन्ने कुरा नै बिर्सिसकेको भन्ने आरोप छ। र सम्भवतः गतिविधि हेर्दा चाहिँ कांग्रेस चाहिँ अलिकति प्यासिभ भएको जस्तो देखिन्छ।
एउटा सुन्नु एउटा चाहिँ रमाइलो हामी कहाँ के छ भनेदेखि यस्ता कुरा एक दुईचोटि उठेपछि त्यो उठेको उठै उठेको उठै उठेको उठै भइरहन्छ क्या। अब जस्तो यहाँले बुझ्नु पऱ्यो कि जम्मा हामी त्यहाँ 60-62 जना मात्रै छौँ सदनमा, होइन? अहिले सदन छैन, 6 महिनादेखि छैन। नभएपछि अनि फेरि त्यतिखेर असारको मध्य भनेपछि त्यो फेरि चाहिँ यो बर्खाको चाहिँ समय आइहाल्यो। अब हामीलाई कार्यकर्ताहरू चाहिँ अन्य ठाउँबाट ल्याउनको लागि पनि या काठमाडौँबाटै पनि त्यो बिचमा फेरि कोरोनाको एकदम उच्च महामारीको जोखिमको बेला पनि थियो। अनि हाम्रो आवाजहरूलाई बाहिर घनीभूत तरिकाले मुखरित गर्नको लागि त माध्यमहरू अब तपाईँहरू हो एउटा, अब हाम्रो पार्टीको प्रवक्ताले चाहिँ प्रयास हरेक दिन जस्तो इस्युहरूलाई बाहिर ल्याइराख्नु भएको छ। अनि हामीहरूले हाम्रो प्लेटफर्म जुन हो, हामीले आफ्नो विचार, हाम्रो कुराहरू, हाम्रो जनताका कन्सर्नहरू हामीद्वारा मुखरित गरेर यो अहिलेको सरकारका आँखा खोलिदिने र दबाब दिने त्यो खालको एउटा चाहिँ माध्यमहरू होइन केही हदसम्म चाहिँ अहिलेको सदन नभएको कारणबाट र कोरोनाको कारण र सँगसँगै बर्खा पनि भएकोले हामीले एउटा सडकमा चाहिँ त्यो एउटा ठुलो एउटा चाहिँ शक्ति प्रदर्शन गरेर त्यो खालको दबाब हामीले चाहिँ दिन नसकेको हो। तर त्यसको लागि हाम्रो कमजोरी, हामीले सङ्गठनको कमजोरी, नेतृत्वको कमजोरी भन्दा पनि वातावरण र परिस्थितिको कारणबाट हामीले त्यो चाहिँ त्यो खालको कदम हामीले चालेनौँ।
अहिले उपयुक्त समय आयो, त्यसो भए काङ्ग्रेसले आफ्नो भूमिका देखाउने उपयुक्त समय आएको हो।
हजुर, निश्चय नै मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले चाडबाड सकेपछि लगत्तै त्यसको लगत्तै एउटा व्यापक आन्दोलन गर्ने भन्ने हाम्रो तयारी छँदै थियो। तर कार्य समिति बसेर या अहिले हाम्रो जुन पार्टीका पदाधिकारी साथीहरू बसेर पनि एउटा मोटामोटी मिति तय गर्नलाई बाँकी थियो। यो बिचमा रामचन्द्रजीमाथि भएको कारणबाट चाहिँ त्यसले अब चाहिँ भनौँ न, अब यो यस्तो खालको चाहिँ घटना हुने हो भनेदेखि त हामीले अब चुप लाएर बस्ने, अब कहिले मिटिङ गर्ने, कहिले डेट तय गर्ने, ल अब जाने तयारीका साथ भनेर अनि 29 गतेको मिति चाहिँ साथीहरूले, अब पदाधिकारी साथीहरूले तोक्नु भएको छ।
ओके, म अर्को पार्टीभित्रको आन्तरिक विषयमा आउँला, तर त्योभन्दा अगाडि आउन चाहे।
हजुर,
अहिले चाहिँ सत्तारूढ दलभित्र देखिएको आन्तरिक विवाद छ, आरोप प्रत्यारोपको जुन चाहिँ श्रृङ्खला सुरु भएको छ, नेकपाभित्रैका केही व्यक्तिहरूले सरकार सञ्चालन गरिरहनुभएका प्रधानमन्त्रीज्यूमाथि जुन प्रकारको एलिगेसन्सहरू चाहिँ लगाएका छ, त्यो एलिगेसन्सहरू हेर्दा चाहिँ प्रतिपक्षी दलले लगाउने खालको एलिगेसन्सहरू छ।
हो हो।
त्यो एलिगेसन्सलाई हेर्दा चाहिँ अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकै उत्साहित भएको हुनाले अहिले नै राइट समय हो सरकारमाथि दबाब सिर्जना गर्ने, सरकारलाई चाहिँ ठिक गर्ने वा सरकारलाई विरोध गर्ने भनेर तपाईँहरू यो चाहिँ अहिलेको चाहिँ उपयुक्त समयलाई सदुपयोग गर्न खोज्नुभयो।
त्यो मैले भनिहालेँ, उपयुक्त समयभन्दा नै हाम्रो योजना मैले तपाईँलाई बारम्बार भनिराखेको छु, हाम्रो त्यो छँदै थियो। र जुन अहिले खास गरेर भ्रष्टाचारको विषय एउटा अध्यक्षले अहिलेको अर्को अध्यक्ष र प्रधानमन्त्रीमाथि जुन लगाइएको छ, मलाई लाग्छ उनलाई पृष्ठ लामो हो क्या र होइन, त्यसमा ती सब कुराहरू कतिपय कुराहरू सदनमा हामीले पनि नउठाएका विषय होइनन्। जस्तो भ्रष्टाचारमा यति ओम्नीदेखि लिएर यो सेक्युरिटी प्रिन्टिङ प्रेसका कुरादेखि लिएर औषधि खरिदमा चाहिँ भएको भ्रष्टाचार लगायत होइन, यो चाहिँ बालुवाटारको जग्गाका प्रकरणहरू, यी सब तमाम मुद्दाहरू र हामीले प्रधानमन्त्रीसँग सवाल जवाब गर्ने क्रममा होस् या चाहिँ शून्य समयमा होस् या विशेष समयमा चाहिँ यी विषयहरू हामीले उठान नगरेको होइन। तर एउटा चाहिँ तपाईँले भने जस्तै एउटा चाहिँ हामीलाई एउटा थप बल चाहिँ कहाँबाट पुग्यो भनेदेखि यी वास्तवमा हामीले भनेका कुराहरू काल्पनिक रहेनछन् है। हामीले खालि चार्ज लाउनको लागि मात्रै यो सरकार भ्रष्ट छ भनेर यी उदाहरण दिएको खालि उदाहरणको लागि मात्रै र सतही र तथ्यविहीन होइन रहेछन् भनेर चाहिँ प्रमाण चाहिँ नेकपाको जुन एउटा विवादमा एउटा अध्यक्षले जुन आरोपहरू लाउनु भएको छ प्रधानमन्त्रीलाई, त्यसबाट पनि प्रमाणित हुन्छ कि वास्तवमा ती हामीले पनि सदनमा उठाइरहेका भ्रष्टाचारका मुद्दाहरू त्यो चाहिँ वास्तवमा सही रहेछन्, चाहिँ तथ्यपरक रहेछन्, वास्तविक रहेछन्। र प्रधानमन्त्री र अहिले जुन त्यसपछि अब ट्रान्सपेरेन्सी इन्टरनेसनलका पनि कुराहरू आइरहेछन्, एसियामै नेपाल नम्बर 1 चाहिँ भ्रष्ट कन्ट्री भनेर, त त्यसले पनि के साबित गर्छ भनेदेखि निश्चय नै अहिलेको सरकार भ्रष्ट छ र भ्रष्टाचारको दलदलमा फसिसकेको छ। आफ्नै पार्टीका नेताहरूले त्यो खालको चाहिँ चार्जहरू गरिरहेका छन्, त्यो खालको चाहिँ आरोपहरू लगाइरहेका छन् भन्दाखेरि निश्चय नै हामीले जुन विषयहरू उठायौँ ती विषयहरू चाहिँ प्रमाणित रहेछन् भन्ने देखिन्छ। र यी मुद्दाहरू अब अझ बढी जोरदारका साथ, किनकि अगाडि हामीले भन्दाखेरि कहाँ छ भनेर देखाउने कुराहरू हुन्थ्यो, सायद धेरै तथ्यहरू त सरकारसँगै छ, बाहिर जुन हामी आइरहेछ मिडिया मार्फत हामीले त्यसलाई समाउने हो।
हो, तर सवाल कहाँ छ भने आम जनताले यो पनि सवाल गरिरहेका छन्, नेकपाभित्रको विवाद आरोप प्रत्यारोपहरू चाहिँ हुनु स्वाभाविक लिन सकिएला, आन्तरिक पार्टीभित्रको विवाद, तर कतिपय यस्ता विषयवस्तुहरू जुन चाहिँ पब्लिक डोमेनमा आइसकेपछि त्यो पब्लिक प्रोपर्टीको रूपमा बाहिर आयो।
हो हो हो
आरोप प्रत्यारोपको जुन चाहिँ स्तर छ त्यो स्तर हेर्दा चाहिँ निकै गम्भीर प्रकृतिका छन्। एउटा प्रतिपक्षी दलको हैसियतले उठेका विषयवस्तुहरूको बारेमा अरू दलको आन्तरिक विषयवस्तु हुँदाहुँदै पनि पब्लिक डोमेनमा आइसकेपछि र देशकै बारेमा चिन्तन गर्नुपर्ने विषय आइसकेपछि नेपाली कङ्ग्रेसले आफ्नो यसको बारेमा चाहिँ पोजिसन क्लियर गर्नुपर्छ कि पर्दैन?
होइन, निश्चय नै अब यो बारेमा चाहिँ अब खास गरेर आन्तरिक विवाद भए पनि तपाईँले भने जस्तै सार्वजनिक महत्त्वका विषयहरूमा समेत एउटा पूर्व प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्षले आरोप लगाइसकेपछि अहिलेको यो सरकारलाई त्यसपछि यो सरकारको नैतिक आधारै रहँदैन प्रधानमन्त्री रहनमा, कि चाहिँ जस्तो हुन त प्रधानमन्त्रीले पनि भन्दाखेरि कि आरोप प्रमाणित गर्नुहोस् कि कारबाही भोग्नुहोस् भन्ने त उहाँले आफ्नो भन्नुभयो। तर यी आरोपहरू चाहिँ लगाइसकेपछि यी आरोपहरू चाहिँ कुनै काल्पनिक रहेनछ हामीले उठाउँदाखेरि भन्ने कुरा पनि भयो। र यसैको आधारमा यो सरकारको नैतिक धरातल सबै भताभुङ्ग भइसकेको छ नैतिक रूपमा पनि। र यो मात्रै होइन, मैले तपाईँलाई त्यसमा चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको पनि कुरा जोडेँ। र यी सबै कुरा जोड्दाखेरि चाहिँ सरकारको नैतिक रूपमा पतन भइसकेपछि कुनै पनि चाहिँ आधार छैन, यसको नैतिक आधार सरकारमा यद्यपि संघको हिसाबबाट चाहिँ वैधानिक हिसाबबाट अब चाहिँ सदनमा निर्वाचित भएको सरकार हो, त्यो हिसाबले उसले आफ्नो चाहिँ सदनमा बहुमत भएसम्म उसले आफ्नो दावा त गर्ला। तर त्यसको ब्याकअपमा त्यसको आधार भनेको अत्यन्त ठुलो आधार भनेको राजनीतिक आधारको लागि सबभन्दा ठुलो आधार भनेको नैतिक आधार पनि हुन्छ। त्यो नैतिक रूपमा चाहिँ यो भ्रष्ट भएको भन्ने कुरा चाहिँ पार्टीकै नेताहरूले आरोप लगाएको हुनाले सरकारले मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीजीले उहाँको सरकारले एक दिन पनि बस्न उहाँले चाहिँ उचित हुँदैन।
यो पार्टीभित्रै चाहिँ हो वा होइन, गलत वा सही भनेर टुङ्गिने विषयवस्तु हो कि यो चाहिँ अब पब्लिक डोमेनमा आइसकेपछि यो विषयवस्तु अझै यसको चाहिँ जस्टिफिकेसन र जस्टिफाई चाहिँ हुनुपर्छ?
होइन, यो गलत होइन, होइन, यो गलत र भन्ने कुरा उहाँले आफ्नो पार्टीलाई एकता गर्नको लागि त्यो ढाकछोप के के गर्नु होला। तर यो आउनु भनेको के भनेदेखि यो आरोपै मात्रै नभएर एउटा आफ्नै पार्टीको सरकारलाई त्यो खालको आरोप लाउनु त खालि आरोप मात्रै नभएर कपोकल्पित मात्रै नभएर यो त एउटा ठुलो आरोप हो नि, धेरै ठुलो आरोप हो। यत्रो ठुलो आरोप आफ्नै पार्टीको अध्यक्षले र उहाँको चाहिँ भनौँ न चाहिँ सचिवालयका बहुमत सदस्यहरूले त्यो आरोप लगाइसकेपछि त मलाई लाग्छ त्यो हिसाबले सदनमा पनि हामी चाहिँ माग गर्छौँ, चाहिँ दलका अध्यक्षहरूले जुन उठाउनु भयो त्यो मुद्दाहरू आएर यो सदनमा त्यो कुरा राख्नुपर्छ भनेर हामी त्यहाँ पनि भन्छौँ। भोलिदेखि बाहिर आइसक्यो, पब्लिकमा हामीले पढिसक्यौँ यो के हो भनेर भन्ने अधिकार हामीलाई हुन्छ त्यहाँ। त्यसैले यो अत्यन्त गम्भीर विषय छ र यति भनिसकेपछि अब उनीहरूको आन्तरिक विवाद, आन्तरिक लडाइँ चाहिँ प्रधानमन्त्री ओलीजीले सरकारबाट बहिर्गमन गरेर पनि त्यो आन्तरिक लडाइँ लड्नुपर्ने हुन्छ। यद्यपि खैर अहिले उहाँले टेक्निकल्ली बसिरहनु होला, तर यसको त्यसलाई साबित गरेर जनता सदनमा जानकारी गराउने, सदनमा यी कुराहरूलाई पनि उठाउने त्यो नैतिक जिम्मेदारी फेरि अर्को अध्यक्ष जसले आरोप लगाउनु भएको छ त्यो उठाउने मान्छेलाई त्यो सदनप्रति उहाँ जवाबदेही भएर सदनमा पनि कुरा लाउनुपर्छ। किनदेखि यो चाहिँ सरकारमाथि लगाइएको छ, सरकारमाथि लगाइएको हुनाले र जो उहाँहरूले लगाउनु भएको छ उहाँहरू सबै सांसद हुनुहुन्छ। र संसद खोलिसकेपछि उहाँहरूले सदनलाई छलेर सदनदेखि बाहिर यी कुराहरू गर्दाखेरि अब होला पोलिटिकल त ठिकै होला, अब अनुचित भन्नु नसकेला, तर मोरली के भनेदेखि उहाँहरूले यी विषयहरू सदनमा पनि उठाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको माग हुन्छ।
तपाईँहरूले चाहिँ संसद चाहिँ तत्काल चाहिँ बोलाउन माग गर्नुभएको छ। संसद माग गर्ने विषय चाहिँ निकै मसिनो स्वरमा उठाउनु भएको छ, किन?
होइन, अब त्यसलाई धेरै ठुलो स्वरमा अब हामीले चाहिँ माग राख्ने हो, माग राखिसकेपछि या अन्यथा भन्ने कुरा भएन। यसै पनि कारण संवैधानिक बाध्यता 6 महिनाभित्र भन्ने छ, पुसको पहिलो हप्ता दोस्रो हप्ता सायदमा उहाँहरूले गर्नै पर्छ। यसकारण हामीले जोरदार रूपमा भने पनि नभने पनि पुस 15 भन्दा अगाडि 18 भन्दा अगाडि त त्यो सदन त बस्नै पर्छ। त त्यसैले अब एउटा मेसेज दिने हो, हाम्रो चाहिँ माग छ चाहिँ सदन चाहिँ खोल्नुपर्छ चाँडै भन्ने कुरा। किनकि जनताका आवाजहरूलाई मुखरित गर्नको लागि हामी जनप्रतिनिधिहरूको महत्त्वपूर्ण त्यो जनताको थलो हो, त्यो थलो सधैँको लागि या धेरै समय लामो समयसम्मको लागि बन्द हुनु हुँदैन। यतिका मुद्दाहरू छन्, यतिका मुद्दाहरू आफ्नै अहिलेको चाहिँ
राजनीतिक दलहरूले राजनीतिक गतिविधि गर्न हुने, राजनीतिक दलहरूले बैठकहरू बस्न हुने अनौपचारिक रूपमा औपचारिक रूपमा, तर संसद चाहिँ सञ्चालन गर्न नहुने यस्तो पनि हुन्छ।
यस्तो हुँदैन।
अहिलेको स्थितिमा हाम्रै मुलुकको छेउछाउमा रहेका देशहरूले पनि संसद चाहिँ सुचारू गरिरहेका छन्। संसदभित्र बसेर देशमा अहिले चाहिँ के कस्ता गतिविधिहरू भइरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा, देशभित्र चाहिँ महामारीलाई कसरी चाहिँ फाइट गर्ने, महामारीसँग कसरी फाइट गर्ने, जुझ्ने र कसरी चाहिँ आम जनतालाई सुरक्षित र सतर्क बनाउने सवालमा अन्य चाहिँ गतिविधिहरू चाहिँ संसदभित्र बहसका विषयहरू बनिरहँदा हाम्रो देशमा अन्य विषयहरू सुचारू भइरहेका छन्, राजनीतिक दलका अन्य कार्यक्रमहरू भइरहेका छन्, उद्घाटन र के अरे अन्य गतिविधिहरू चाहिँ राजनीतिक दलको भइरहँदा केवल चाहिँ संसदलाई चाहिँ किन बन्धक बनाइरहेका छन्?
यो बन्द र संसदलाई छलेर, खास गरी अहिलेको वर्तमान सरकारले संसद छलेर अहिले जुन खालको एउटा उहाँहरूको पार्टीको बिचको विवाद छ, त्यो विवाद चाहिँ सदनमा गएर कहीँ चाहिँ छतासुल्ल होला, ती विवादहरू सदनमा गएर पड्केलान् नाङ्गेलान् भन्ने डरले उहाँहरूले सदन अहिलेसम्म पनि चाहिँ खुलाउनु भएको छैन। त्यसकारण अब चाँडोभन्दा चाँडो हाम्रो माग पनि छ, यसै पनि संवैधानिक प्रावधान पनि छ खोल्नुपर्ने हुँदाखेरि मलाई लाग्छ चाहिँ यो पुसको दोस्रो हप्ता उहाँहरूले ढिलोभन्दा ढिलो जति ढिलो गरे पनि अब 2 हप्ता 8-10 दिनमा त उहाँहरूले खोल्नै पर्छ सदन। तर के भनेदेखि उहाँहरूको जुन भन्छ नि अङ्ग्रेजीमा डर्टी लिनेन, मैलो कपडाहरू सदनमा चाहिँ सुकाइन्छ भनेर त्यसलाई छल्नको लागि त्यो डरले सायद उहाँहरूले चाहिँ सदन नखोल्नु भएको होला। र सदनप्रति जिम्मेवार हुनुपर्छ, सदनमा यी क्वेसनहरू आउँछन्, कसरी फेस गर्ने भन्ने पनि सायद त्यो समस्या भएको हुनाले अहिलेको सरकारले त्यो सदन चाहिँ खुलाउने त्यो हिम्मत गरिरहेको छैन।
राजनीतिक दलको आन्तरिक खिचातानीले देशलाई नै ठप्प पार्ने जुन गतिविधि देखिएको छ, यसको बारेमा चाहिँ पनि नेपाली कांग्रेस चाहिँ केही स्पष्ट रूपमा बोलेको देखिँदैन।
होइन, यो हाम्रो चाहिँ पार्टीको प्रवक्ता मार्फत र पार्टीको योभन्दा अगाडिको कार्य समितिको बैठकले पनि हाम्रो निर्णय सार्वजनिक गर्ने क्रममा सबै कुरा तपाईँले भनेका कुराहरू बाहिर ल्याएको छ। अब हामी के भन्छ कार्य समितिमा अब योभन्दा अगाडिको करिब 1.5-2 महिना अगाडि बसेको बैठकले, 1-1.5 महिना, एक महिना अगाडि जति अगाडि बसेको बैठकले यी सबै निर्णय गरेर सबै जति पनि मुद्दाहरू छन् तपाईँले भनेका यी सबै बाहिर ल्याएको। अब त्यो बेला एकछिन सर्व प्रेसमा आयो र त्यसपछि त्यसलाई चाहिँ त्यति महत्त्व दिएर मिडियाबाट अन्यबाट हामीले लगातार त्यसलाई अगाडि ल्याएनौँ। तर के भने विषय जुन बेला 1.5-2 वर्ष 2.5 वर्ष अगाडि चाहिँ प्रधानमन्त्रीजीले स्थिर सरकार, स्थायी सरकार भनेर भनिरहँदाखेरि सदनमै पनि मैले नै आफैले पनि प्रधानमन्त्री अगाडि हुन्छ बोलिरहँदाखेरि तपाईँको स्थायी सरकार भनेको तपाईँको चाहिँ 2/3 3/4 नै भए पनि स्थायी हुँदैन। जबसम्म तपाईँहरूको मैले भनेको थिएँ त्यो बेला तपाईँको आन्तरिक सन्तुलन मिल्दैन, पार्टीभित्र राजनीतिक सन्तुलन भताभुङ हुन्छ, बाह्य सन्तुलन बिग्रिन्छ, आर्थिक विशृङ्खलता उत्पन्न हुन्छ, वातावरणीय र धार्मिक र सांस्कृतिक चाहिँ जुन सम्बन्ध छ या चाहिँ त्यो एउटा आधार छ, त्यो आधारमा चाहिँ आघात पुग्नु गयो भनेदेखि तपाईँको 2/3 त के 3/3 पनि टिक्दैन। त्यसकारण यी सन्तुलनहरू मिलाउनु भयो भने त नमिल्न सक्ने खतरा पनि छ। र तपाईँले 5 वर्ष भन्नुभयो हेरिराख्नु होला प्रधानमन्त्रीजी भनेर चाहिँ मैले भनेको पनि थिएँ। त्यसैले यी कुराहरू आफ्नो ठाउँमा छन्, तर जनताका विषयहरूलाई मुखरित गर्नको लागि अब सदन खुलाउनु पर्ने संवैधानिक बाध्यता छ, उहाँहरूले गर्नुहोला। तर त्यो सदन अब उहाँहरूले अब यो उहाँहरूको स्थायी समितिको बैठक आज भयो, फेरि पछि कहिले 27-28 गते अरे, त्यसपछि अब कार्तिक 5सम्म उहाँहरूको चाहिँ केन्द्रीय समितिको बैठक गरे, त्योभन्दा अगाडि त उहाँहरूले पक्कै पनि गर्नु हुन्न होला। तर मलाई लाग्छ जति ताने पनि पुसको 12, 15, 15, 16तिर त उहाँले त्यो सदन खोल्नै पर्छ। त्यसपछि हजुर
अहिले पछिल्लो समय तपाईँले यो कुरा उठाइरहँदा पछिल्लो समय एउटा चाहिँ विषयवस्तु चाहिँ निकै सबै पार्टीभित्र चाहिँ समानान्तर रूपमा लगभग चाहिँ सेम सेम जस्तै देखिएको छ। दलहरूभित्र आन्तरिक विवाद निकै चाहिँ गहिरिएर गएको छ। नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक विवाद चाहिँ एक लेभलले चाहिँ एकदमै चाहिँ बहसको विषय बनिरहेको छ। नेताहरू बिचमा एक किसिमको सहमति नबनेको अवस्था, नेकपाभित्रको विवाद पनि अहिले देखिएकै छ सतहमा। आम रूपमा विश्लेषकहरूको भनाइरहेको छ, आन्तरिक रूपमा दलहरूभित्र देखिएका विवादको जरा चाहिँ हाम्रो आन्तरिक राजनीति नै हो कि जुन प्रकारले चाहिँ हाम्रो जियोपोलिटिक्स अहिले चाहिँ चलायमान भएको छ, हाम्रो चाहिँ महत्त्व बढेर गएको छ, राजनीतिक दलभित्र आन्तरिक विवाद हुनुको कारण चाहिँ अन्य आस्पेक्टहरू पनि छन्, अन्य चाहिँ जियोपोलिटिक्सका डाइनामिक्सहरूले रोल गरेको जस्तो देखिएको छ। यस्तो अवस्था हो मुलुकको?
यो तपाईँको अन्य न्याश्रित हो, आन्तरिकले बाह्य र बाह्यले यो सधैँभरि प्ले भइरहन्छ होइन। यो दुइटाको तपाईँको चाहिँ बाह्य केही समय नआइज भनेर नआउने होइन, आन्तरिक बाह्य भनेको खास गरेर इन जेनरल आन्तरिक अवस्थाले बाहिरकोलाई प्रभावित पार्छ, अर्थात् कि हाम्रो घरेलु राजनीतिले हाम्रो परराष्ट्र सम्बन्धलाई निर्धारित गर्छ भने जस्तै हाम्रो आन्तरिक किचलोहरू बढ्दै जाँदाखेरि बाह्य चासो बढ्छ। जसरी तपाईँले देखिहाल्नुभयो चाहिँ यद्यपि यो राष्ट्रिय नभएर नेकपाभित्रको पार्टीभित्रको कुरालाई मात्रै भयो, जस्तो चाइनिज महामहिम राजदूतको चाहिँ सक्रियता जुन बेला करिब 3 चोटि भइसक्यो वैशाखमा, त्यसपछि अस्ति कहिले हो होइन, अनि फेरि के अरे अस्ति तपाईँको असारमा र अहिले फेरि दुईचोटि लगातार यस्तो खालको जब चाहिँ त्यो पार्टीभित्र सङ्कट आउँछ भन्दाखेरि अब यहाँ आन्तरिक बढी छ, आन्तरिक बढी छ। अब अहिले यतिखेर नेकपाभित्रको शक्ति, खास गरी प्रधानमन्त्रीको जुन शक्तिको आकार र बनोट छ त्यसलाई हेर्दाखेरि बाह्य हस्तक्षेप, बाह्य चाहिँ चासोलाई त रोक्न सक्ने एउटा चाहिँ सङ्ख्यात्मक ताकत त थियो होइन। ल हामी अहिले खेल्न खोजिहाल्यो भने पनि त्यसलाई काउन्टर गर्ने, त्यसलाई रोक्ने त्यो ताकत त सङ्ख्यामा थियो नि, तर त्यो पनि यति कमजोर भयो किनकि त्यहाँ तपाईँको चाहिँ जुन समाजशास्त्रीय जुन बनोट छ पार्टीभित्रको, अब दुईवटा तिनजना चारजना पाँचजना त तिनजना चारजना त त्यहाँ पूर्व प्रधानमन्त्रीहरू छन्। ती पूर्व प्रधानमन्त्रीहरू एकले अर्कालाई प्रयोग गर्ने र एकले अर्कालाई नस्वीकार्ने, प्रयोग पनि गर्ने पऱ्यो भने नस्वीकार्ने पनि, को हम किसी से कम नहीं होला सबै छन्। त्यो भएको हुनाले के छ भनेदेखि सबले खेल्ने, सबले गुटबाट खेल्ने हुँदाखेरि त्यहाँ चाहिँ त्यो खेलहरूको किचलहरूको कारणबाट पनि यो चाहिँ पार्टीमा त्यो समस्या आएको। अब हामी कहाँ
तपाईँको पार्टीमा आउँदा चाहिँ तपाईँको पार्टीमा चाहिँ यसको चाहिँ प्रभाव बाहिरी शक्तिहरूको त्यसमा चाहिँ इन्ट्रेस्ट र भेस्टेड इन्ट्रेस्टका कारणले चाहिँ भोलिका लिडरसिप चाहिँ कसले बनाउने र को आउँदा चाहिँ आफूलाई सजिलो हुन्छ भन्ने तरिकाले खेलेको छ कि छैन?
तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा यो उठाउनुभयो। निश्चय नै यो वास्तवमा अब कसको नेतृत्व के भन्ने कुराहरू को चासो नहुनुपर्ने हो। यद्यपि निर्वाचन भइरहँदाखेरि सामान्य चासोको रूपमा को को छन् के के छन् भन्ने कुरा हेर्न स्वाभाविक भए पनि कुनै उम्मेदवारलाई बोकेरै हिँड्ने या ब्याकअप गर्ने या सपोर्ट गर्ने खालको सम्भव भयो भने त्यो अस्वीकार्य हुन्छ। हुन सक्ने खता सम्भावनाहरू पनि नहोलान् भन्न सकिँदैन होइन। जुन किसिमको चासो र चिन्ता छ, जुन किसिमको गहिरो खालको चासो छ, भूमिकाहरू भइरहेछन्, त्यसले गर्दाखेरि प्रत्येकै चाहिँ आफ्नो आफ्नो कुराहरूलाई चाहिँ के हदसम्म प्रतिनिधित्व गर्ने पात्र, सही पात्र खोज्ने त शक्ति राष्ट्रहरूले गर्छन् नै। त्यसमा पनि खास गरी छिमेकी राष्ट्रहरूले बढी गर्छन्। त्यो छिमेकी राष्ट्रले गरिरहँदाखेरि अब कतिपय विषयहरूमा साथ अब धेरै जेलेको सम्बन्ध छ हाम्रो र भारतको। अब भारतको पनि आफ्नो चासोहरू होला, कुनै कसैमाथि आँखा लगाइरहेको हुनसक्छ, अहिले म यही माथि नै भन्न सक्दिनँ, तर पक्कै पनि कोही माथि आँखा लगाएको भन्ने कुराहरू बाहिर पनि आउन सक्ला। पछिल्ला दिनहरूमा सायद आँखा लगाएको पनि होला, त्यो हुन सक्ला। तर के भनेदेखि तपाईँ जब सुरुदेखि नै बोकिनु भयो भनेदेखि तपाईँले जसले तपाईँलाई बोकिरहेको छ उसको बढी स्वार्थमा तपाईँले खेलिदिनु भएन या पुरा गरिदिनु भनेदेखि फेरि बोकिराखेको मान्छेले भुइँमा थेचारिदिन्छ र अर्कोलाई बोक्नु पुग्छ, त्यो पनि स्वाभाविक हो। त्यसैले त्यो बोकिन नचाहने र बोकिने या चाहिँ तपाईँको चाहिँ केही मात्रामा कोहीप्रति सहानुभूति समर्थन भए तापनि छ भनेदेखि यदि भए पनि त्यसलाई रेजिस्ट गर्ने र नेपालको आफ्नो स्वार्थमा, नेपालको आफ्नो राष्ट्रिय हितमा, हाम्रो आफ्नो चाहिँ बृहत्तर नेसनल इन्ट्रेस्टमा प्ले गर्न सक्ने सामर्थ्य, क्षमता, त्यो दूरदर्शिता, बुझ्न सक्ने त्यो भाषाको कुटिलता, ती सब क्षमताहरू भयो भनेदेखि चाहिँ यस्तो खेल्नेहरू निष्प्रभावी हुन्छन्। तर तपाईँ लोभ अनि त्यसपछि आशा अनि तपाईँ चाहिँ बोकिने बलियो काँधलाई बढी भरोसा गर्न थाल्नु भनेदेखि तपाईँले भोलि राष्ट्रको भन्दा बढी अर्कोको।
त्यो इतिहासका पानाहरू पल्टाएर हेर्दा हाम्रो लिडरसिपले चाहिँ समय समयमा चाहिँ यसरी चाहिँ कसैको चाहिँ प्रयोगमा चाहिँ अलिकति चाहिँ बहकेको जस्तो देखिएको र सही समयमा सही निर्णय गर्न नसक्दा कतिपय समयमा मुलुक र जनताले दुःख पाएको कुराहरू चाहिँ छर्लङ्ग हुन्छ। यद्यपि अहिले नहोस् भने आम जनता चाहेका छन्।
तपाईँलाई म खालि थपिहालौँ, नेपाली कङ्ग्रेसको इतिहासमा सायद मैले देखेको अब गणेश मान्जीलाई उनीहरूले धेरै अब उहाँले सत्तामा त्यति बस्नु भएन, तर सत्तामा पुगेकाहरू बीपी कोइराला र सत्तामा पुगेको किसनजी, कृष्णप्रसाद भट्टराई होइन, बीपीलाई खेलाउन सक्ने तागत थिएन उनीहरूको। उहाँले सिधै नेहरूसँग टक्कर लिने खालको पर्सनालिटी भएको हुनाले खेल्ने कोसिस गरे। अब चाहिँ खेल नखेल्न सकेपछि पछि राजा महेन्द्र प्रयोग गर्ने सायद चाहिँ बीपी
त्यहाँनिर उहाँहरूले चाहिँ के गर्नुभयो भने नेसनल इन्ट्रेस्टलाई बोकिसकेपछि चाहिँ त्यो ताकत त भित्रैबाट आउँदो हो, तर चाहिँ व्यक्तिले चाहिँ आफ्नो चाहिँ स्वार्थ केन्द्रित पोलिटिक्सलाई चाहिँ अगाडि सारिसकेपछि नेसनल पोलिटिक्स र नेसनल इन्ट्रेस्टलाई चाहिँ केन्द्रमा नराखिसकेपछि त्यसपछि आफ्नो इन्ट्रेस्ट आएपछि
होइन, तर एउटा होइन त्यो क्षमता पनि हुनु पऱ्यो नि, होइन त्यो क्षमता पनि हुनु। 7 सालको उहाँको चाहिँ भूमिका, त्यसपछि त्यहाँको इन्डियामै जेल गएको, त्यहाँको उच्च स्तरका नेताहरूसँगको त्यो अनि आफ्नो उहाँको एउटा बौद्धिक क्षमता होइन, कतिपय चाहिँ नेताहरू चाहिँ समाजवादी नेताहरूलाई त उहाँले क्लासै लिएको थियो। उहाँ समाजवादी हुँदाखेरि मैले आफूले देखेको छु, चन्द्रशेखर चाहिँ आउँदाखेरि उहाँ चाबरमा बस्नुहुन्थ्यो बिपी, यसरी घुँडामा राखेर चाहिँ गरेर चाहिँ छेउमा बस्नुहुन्थ्यो चन्द्रशेखर चाहिँ होइन, लगायत जर्जहरू, जर्ज फर्नान्डिसहरू, मधु दण्डवतीहरू होइन, मधु लिमयहरू भन्दाखेरि यी सब कुराहरू छन् आफ्नो ठाउँमा। मेरो भनाइ त्यसपछि किसिमजी हुनुहुन्थ्यो, तर त्यो खालको टावरिङ पर्सनालिटी, त्यो खालको क्षमता, किनभनेदेखि मैले भनिहालेँ चाहिँ उहाँको एउटा अन्तर्राष्ट्रिय एउटा व्यक्तित्व बनेको हुनाले चाहिँ खेल्नलाई गाह्रो भयो र सायद उहाँ असफल पनि हुनुभयो। त्यही कारणदेखि अब लगातार खालि दुःखदेखि पाए केही पाउनु भएन होइन।
म अलिकति फरक प्रश्न तपाईँलाई गर्न चाहन्छु।
हो, त्यो मैले खालि भनिहालेँ।
यो विषय फेरि यो विषयसँगै जोडिएको प्रश्न हो। राजनीतिक दल, लिडरसिप, टावरिङ पर्सनालिटी र हाम्रो चाहिँ विदेशको इन्फ्लुएन्स, वैदेशिक शक्तिको, बाह्य शक्तिको इन्फ्लुएन्सको बारेमा मुलुकमा पछिल्लो समय जुन प्रकारका नाराहरू सडकमा सहर सहरमा घन्किन थालेका छन्, जे जे नाराहरू सडकमा ओह्रालिँदैछ, जुन स्वार्थका लागि ओह्रालिँदैछ, यो आम जनताको अहिलेको प्रणालीप्रतिको चाहिँ असन्तुष्टिको प्रतिफल हो कि हाम्रो लिडरसिपले जनताले जे इच्छा आकांक्षा चाहनाका साथ 2062-63 देखि अहिलेसम्मका परिवर्तनलाई संस्थागत गर्नलाई एउटा जवाबदेहिता, एउटा चाहिँ जिम्मेवारिता दिएका थिए, त्यसमा हाम्रो लिडरसिपहरू, म पार्टीको कुरा गर्दिनँ, यसमा नेपाली कांग्रेस पनि त्यतिकै जिम्मेवार हुन् र त्यतिकै चाहिँ हाम्रो चाहिँ अहिलेको सत्तारूढ दल पनि त्यतिकै जिम्मेवार छन्।
हो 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 हो
यसमा दुईटै दलहरू वा तपाईँ समष्टिगत रूपमा राजनीतिक दलहरूको कारणले गर्दा चाहिँ सडकमा यी आवाजहरू घन्किन थालेका हुन्।
हो। राजनीतिक दलहरू भन्दा पनि खास गरेर अहिलेको चाहिँ जुन आइरहेछ सडकमा देखेको हामीले, त्यो चाहिँ अब सरकारसँग बसेको पार्टी र सरकारको डेलिभरी त्योसँग छ। आखिर जनता भनेको त प्रतिपक्षलाई हेरेर ल प्रतिपक्ष चुप लागेर बस्यो अब हामी भन्ने कुरा त जब सरकारले डेलिभरी गर्दैन, जनताको चाहिँ आवश्यकताहरूलाई हेर्दैन, जनताको असन्तुष्टि बढ्दै जान्छ र त्यसलाई मिट गर्दैन, त्यो बेला पनि जनता चाहिँ अन्तिम विकल्पको रूपमा आउने हो होइन। त्यस कारण अहिलेको चाहिँ हामीलाई प्रतिपक्षलाई भन्दा हेरेर भन्ने भन्दा पनि अहिले मलाई चाहिँ अहिलेको सरकारको काम कारबाही कार्य सम्पादनलाई हेरेर, त्यसको नतिजालाई हेरेर, शैलीलाई हेरेर, व्यवहारलाई हेरेर चाहिँ जुन एउटा असन्तोष एउटा चाहिँ उत्पन्न भइरहेको छ जनतामा, त्यसको प्रकट भएको चाहिँ जुन तपाईँले देखेको
तर आवाज त फेरि हाम्रो अहिलेको मौजुदा सिस्टमकै विरुद्धमा गरेको जस्तो देखिन्छ।
यो सुन्नु न, यो भनेको तपाईँको असन्तोषले मैले यसमा मात्रै गर्नुपर्छ। जब जनता आउँछ नि, जब जनताको एउटा भिड आइसकेपछि या जनता असन्तोष छन् भन्ने कुरालाई चाहिँ राजनीतिकलाई अवसरको रूपमा हेर्ने कुनै पनि खेलाडीले प्रयोग गर्छ होइन, गर्छ। हेर्नुहोस् त, त्यसकारण अब अहिलेको सरकारको डेलिभरीसँग काम कारबाहीसँग के जोडियो भन्दाखेरि यो सिस्टमै चाहिँ फ्रड छ, यो सिस्टमै चाहिँ तपाईँको गलत रहेछ, सिस्टम नै यो चाहिँ कारण हो भन्ने खालको एउटा सन्देश चाहिँ प्रवाह गरियो र त्यसकै कारणबाट अहिले जुन आयो। र मलाई लाग्छ राजनीति एउटा सम्भावनाको खेल भएको हुनाले र संविधानले शान्तिपूर्ण चाहिँ आन्दोलन गर्ने, शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू राख्ने अधिकार दिएको हुनाले यसले फलाना चाहिँ यस्तो खालको माग राख्न पाउँदैन, उसो पाउँदैन भन्ने कुरा होइन। जस्तो अहिले यतिखेर माओवादीबाट छुटेर गएको विप्लवजीहरूले उहाँहरूले सडकमै आएर आफ्नो आन्दोलन गर्न थाल्नुहुँदेखि सरकारले चाहिँ हस्तक्षेप गरेर समाउने कुरा चाहिँ गर्नु हुँदैन। त्यसैले राजनीति एउटा बहुदलीय एउटा स्वतन्त्र एउटा चाहिँ परिपाटीमा कुनै पनि खालका नाराहरू स्वतन्त्र तरिकाले सडकमा आउन सक्छ।
अब सवाल दुईटा आउँछ। अब आवाज र असन्तुष्टिहरू सडकमा छताछुल्ल भइसके, एउटा प्रणालीकै विरुद्धमा चाहिँ आवाजहरू सुनिन थालिसकेपछि ती आवाजहरूलाई चाहिँ सन्तुष्टि बनाउनतिर लाग्ने कि त्यसलाई दमन गर्नतिर लाग्ने, यो चाहिँ यसले चाहिँ फेरि भोलिको बाटोहरू निर्धारण गर्ने रहेछ।
होइन, तपाईँ सफल भएको बेलामा यस्ता हुँदैन थिए, असफल हुँदै जाँदाखेरि दमन गर्नुहुँदेखि त्यसले झन् बढी मात्रामा चाहिँ त्यो आन्दोलनलाई अझ बलुवा दिएको मात्रै हुन्छ। त्यस कारण यो बडो क्वाइटली तपाईँले कतिखेर कस्तो खालको अस्त्र प्रयोग गर्ने भन्ने कुरा यतिखेर बडो संवेदनशील तरिकाले सरकारले बुझ्नुपर्छ। र साथसाथै यसमा चाहिँ अहिले प्रधानमन्त्री ओलीजीलाई म तपाईँको माध्यमबाट सल्लाह पनि दिन चाहन्छु कि उहाँले चाहिँ हाम्रो पार्टीका नेताहरू, खास गरी प्रतिपक्षी दलका नेता लगायत अन्य दलहरूसँग पनि यो परिस्थिति बढ्दै गयो भने हामीले कसरी ट्याकल गर्ने, किनकि त्यो सिस्टमकै विरुद्धमा भयो भनेर।
यो त केवल कुनै सरकारको विरुद्धमा भन्दा पनि भोलि यो सिस्टम नै कोल्याप्स भयो भने त्यसमा चाहिँ तपाईँ पनि रहनुहुन्न, हामी पनि रहन्नौँ, सरकार पनि रहन्न, यो पुरै सिस्टमलाई नै उल्टो पार्ने।
तर कारक हो, कारक पो अहिले सरकार होइन। त्यसमा सायद हामी पनि, हाम्रो पनि एउटा कारण के पनि बन्यो होला भनेदेखि सायद हामी जनतालाई लिएर सडकमा हजारौँको सङ्ख्यामा आएको भएदेखि होइन, सायद यो चाहिँ जुन अहिले जो शक्ति जुन जुन आवाज हिजो अस्ति सुनियो सायद त्यो चाहिँ लुकेर बस्थ्यो होला। तर हामी अब अहिले चाहिँ हाम्रा चाहिँ आवाजहरू हजारौँ आवाजहरूलाई सडकमा आएर चाहिँ छताछुल्लो बनाउने चाहिँ पुरा चाहिँ ठुलो स्वरमा चाहिँ जनताको सरकारको कानमा पुर्याउने हिसाबले हामी अलिकति ढिला भएको हुनाले त्यसको केही पोलिटिकल फाइदा चाहिँ यो जुन तत्त्व चाहिँ हिजो अस्ति सडकमा आएको उसले लिइरहेछ।
यही विषयसँग तपाईँको आन्तरिक राजनीतिको विवादसँग पनि जोडिन्छ।
हजुर,
आन्तरिक रूपमा जब जब पार्टीहरू चाहिँ एकमत एकजुट भएको देखिन्छ त्यति बेला राजनीतिक दलको रूपमा सत्तामा होस् कि प्रतिपक्षमा होस् सबैको ध्यान चाहिँ आम चाहिँ विषयवस्तुहरू जुन पब्लिक डोमेनका विषयवस्तुहरू छन्, एउटा चाहिँ आम जनतासँग जोडिएका विषयवस्तुहरू, अर्को विकाससँग जोडिएका विषयहरू, तेस्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका विषयहरू, सबै विषयवस्तुहरूमा लगभग राम्रो पोजिसन, ठिक ठिकको पोजिसन चाहिँ देखिन्छ। तर जब जब नेपालका पार्टीहरू आन्तरिक रूपमा कमजोर हुन्छन्, आन्तरिक रूपमा विवादमा फस्छन्, आन्तरिक रूपमा नेताहरूले एकले अर्कालाई निषेधको राजनीति सुरु गर्छन्, त्यसपछि चाहिँ यस्तो स्थितिहरू चाहिँ उत्पन्न भएको चाहिँ देखिन्छ विगतमा पनि र अहिले पनि। राजनीतिक दलभित्रको आन्तरिक खिचातानीको कारण चाहिँ केवल चाहिँ व्यक्तिको केन्द्रित बेनिफिट हो कि साँच्चीकै यसले चाहिँ भोलिका दिनमा चाहिँ एउटा चाहिँ सुसंस्कृत लोकतान्त्रिक पद्धति मूल्य मान्यतामा आधारित पोलिटिकल पार्टी निर्माण गर्ने विषयसँग जोडिएको विषय हो?
अहिलेको यो तपाईँले भनेको
तपाईँको पार्टीभित्र पनि सबै पार्टीमा यस अहिलेको विवादको विषयवस्तु।
होइन, अहिलेको जुन खालको के विवादको विषयले अब यसलाई अब भनौँ न एउटा कम्युनिस्टहरूको या मार्क्सवादी हिसाबले हेऱ्यो भनेदेखि त अब नयाँ खालको संश्लेषण, नयाँ खालको वातावरण सकारात्मकतिर उन्मुख भएर जाने होइन, हरेक विवादबाट भन्ने कुरा त आफ्नो ठाउँमा होला। तर मलाई लाग्छ यो वाद संवाद र चाहिँ नयाँ निष्कर्ष भन्ने जुन छ, मलाई लाग्छ त्यो हिसाबले यो अगाडि बढेर नयाँ खालको परिस्थिति बडो सकारात्मक अनि चाहिँ सबैलाई उत्साहवर्धक र सबैलाई लिएर हिँड्ने खालको आउँछ जस्तो मलाई लाग्दैन तत्काल। यो एउटा दलदलको वातावरण बनिसक्यो, त्यो दलदलबाट बाहिर निस्कनलाई निकै कठिन छ यतिखेर, किनकि चाहिँ आन्तरिक पार्टीका विवादहरू। त्यसैले यतिखेर मलाई लाग्छ प्रधानमन्त्री ओलीजीले अहिले पनि सङ्क्रमण सकेको छैन होइन चाहिँ एक प्रकारले निर्वाचन भयो दुई तिहाई हुने बित्तिकै त्यो अन्त भएको छैन। यसका कतिपय हिजोका चाहिँ त्यो बाँकी बगैँचाहरूका समस्याहरू यथावत छन्, ती बाँकी बगैँचा मुद्दाहरूलाई पनि चाहिँ अन्त गरेर अनि त्यसपछि यो सङ्क्रमणलाई पछाडि छोड्दै एउटा स्थायित्वको वातावरण, राजनीतिक स्थायित्वको वातावरण भनेको खालि सरकार मात्रै होइन, ओभरअल तपाईँको सिस्टमको संस्थाहरूको पनि फङ्सनिङ सिस्टमलाई त्यसलाई पनि चाहिँ स्थायित्व दिनको लागि चाहिँ प्रधानमन्त्रीजी ओलीमाथि धेरै कुराहरू भर पर्थ्यो, जस्तो डायलग गरिराख्ने, छलफल गरिराख्ने, अनि आफ्नै आन्तरिक पार्टीमा त उहाँको समस्या आइहाल्यो, अनि विपक्षी दलहरूसँग पनि, बुद्धिजीवीहरूसँग पनि, तपाईँहरू जस्तो मिडियासँग पनि बसेर त्यसपछि के बाटो अपनाउने हामीले त्यसले गर्दाखेरि भोलिका दिनमा एउटा चाहिँ नयाँ सुसंस्कृत तरिकाको लोकतान्त्रिक ओपन खुला र सहभागीमूलक पारदर्शी जवाबदेही खालको एउटा सिस्टम हामीले डेभलप गर्न सक्छौँ भन्ने खालको त्यो एउटा त्यो ट्र्याक, त्यो एउटा तपाईँको भिजन लिएर उहाँ हिँड्नु पर्थ्यो। तर उहाँ के छ भनेदेखि त्यो दुई तिहाईले उहाँलाई बढी मात्रामा चाहिँ एउटा ल म नै हुँ, मैले नै हो,
एउटा एथिकल प्रश्न गरे, नेपालको राजनीतिक परिवर्तनका श्रृङ्खलाहरू हेर्दा हामीले चाहिँ समय समयमा राजनीतिक परिवर्तनहरू सफल गरेका छौँ, तर हाम्रो लिडरसिपले त्यो परिवर्तनलाई बोक्न सक्ने सोचको विकास गर्न नसक्दा हाम्रो अवस्था चाहिँ अलिकति चाहिँ बिग्रिने, अलिकति डगमगाउने, अलिकति चाहिँ ट्र्याकभन्दा बाहिर जान खोज्ने जस्तो देखिन्छ।
ल भन्नु।
अहिलेको स्थिति पनि त्यही हो। समष्टिगत रूपमा तपाईँको पार्टीभित्र पनि त्यही विवाद किसिमको लिडरसिपकै विवाद देखिन्छ, नेकपाभित्र पनि लिडरसिपकै विवाद देखिन्छ र हामीले जुन सिस्टमलाई अहिले अङ्गीकार गरेका छौँ, जुन सिस्टममा हामी आन्दोलन गरेर स्थापित गरेका छौँ, यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ, यसलाई स्टेबल बनाउने दिशातर्फ हाम्रो लिडरसिपले यो सिस्टमकोलाई कार्यान्वयन गर्ने सोच, सोही अनुसारको व्यवहार शैली चाहिँ हामीले अङ्गीकार गर्न नसकेको हो।
गरेनौँ। त्यो अब यो परिवर्तनको लागि अब जेल जाने, पुलिसको डन्डा खाने होइन, प्रहरीको चाहिँ दमनलाई पनि सहने खालको त्यो एउटा चाहिँ उत्साह, त्यो एउटा त्यागको भावना चाहिँ आउँदो रहेछ र हामी सबै त्यसको लागि तयार पनि हुँदो रहेछौँ। जब उही चाहिँ कुनै अब भनौँ न बाघले शिकार गरिसकेपछि त्यसपछि अनि हारालुस गरेर तनातन गर्छ नि होइन, त्यो शिकार भएको अंशलाई। त्यस्तै गरेर अब त्यसपछिको बाटोहरू पनि हामीहरूले त्यही अनुसारको त्यो जुन सहमतिको हामीले वातावरण बनायौँ, जस्तो 62-63को आन्दोलनको एउटा राजनीतिक सहमतिको एउटा वातावरण थियो होइन, त्यसपछि पनि ल अब सत्तामा जो बसे पनि रामसँग घनश्याम जो पुगे पनि त्यसपछि उसले र अन्य अन्य दलका नेताहरू पनि बसेर अब सहकार्य हाम्रो अगाडि बढ्दै जाओस् है, यसमा सरकारको पहिलो त होला, तपाईँ सरकार भएको सबै कुरा तपाईँले गर्नुहोला भन्ने कुरा होइन, तपाईँले पनि सेयर गर्ने कुराहरू हामीले करिब 5 वर्षको एउटा समयसम्म चाहिँ हामी धेरै विवादहरू नगरिकन अनि जनताको मुद्दाका, जनताका चाहिँ सरकारका मुद्दाहरूमा बढी केन्द्रित हौँ, सिस्टमहरू क्रिएट गर्नेमा बढी हामी जाउँ र सिस्टमहरूलाई दिगो तपाईँले भने जस्तो स्टेबल बनाउनुपट्टि हामी लागौँ भन्ने खालको हामी होमवर्क गरेनौँ। त्यो परिवर्तन आउने साथ ल को पुग्ने बेला सत्तामा तपाईँ पुग्नुभयो, म तानेर झार्छु र म जानु पर्यो, अनि म पुगेँ भने मलाई झारेर अर्का। त यो सत्ता नै हाम्रो एउटा अर्धसामन्ती समाजको सबैभन्दा ठुलो र हाम्रो यो विकासोन्मुख र कम विकसित राष्ट्रको अर्थतन्त्रको एउटा ठुलो चाहिँ विशेषता के भनेदेखि यो बढी मात्रामा खालि सत्ता नै सर्वोपरि भन्ठानेर सत्ताबाटै आम्दानी, सत्ताबाटै पद, सत्ताबाटै मर्यादा प्राप्त गर्ने र सत्ताकै वरिपरि सम्पूर्ण राजनीतिक अर्थतन्त्र घुम्ने खालको जुन एउटा परिपाटी हुन्छ त्यो परिपाटीलाई हामीले पनि परित्याग गर्न सकेनौँ। त्यसैले यो चाहिँ के भने त्यो संस्कृति जुन छ चाहिँ सिकार गर्नलाई चाहिँ हामी सबै जुट्ने गर्न साथ अनि हारालुच गरेर चाहिँ कसले बढी पाउने, कसले चाहिँ तपाईँको चाहिँ
राजनीतिक परिवर्तन गर्नको लागि एकमत हुने, तर राजनीतिक परिवर्तन भइसकेपछि व्यवस्थापनका लागि कहिले पनि एकजुट नहुने।
त्यसको व्यवस्थापन पोस्ट तपाईँको चाहिँ आन्दोलन, पोस्ट मुभमेन्ट जुन तपाईँको चाहिँ पोलिटिकल म्यानेजमेन्ट छ नि, त्यो म्यानेजमेन्टमा चाहिँ हाम्रो स्किल पुगेन र हामी चाहिँ के भनेदेखि त्यो स्किलको लागि के छ भनेदेखि हाम्रो अनुभव नभएको छैन। हाम्रो 48 सालमा पनि देखि लिएर हामी त थियौँ सधैँभरि होइन, सत्तामा पुगेर मन्त्री बसेका, प्रधानमन्त्री बसेका, नेतृत्व गरेकाहरूलाई कमसेकम एउटा आइडिया त छ नि कसरी चलाउने भनेर होइन। तर अब राजा हट्यो, गणतन्त्र आयो, अब हाम्रो पाला आयो ल, अनि सरकारमा अब चाहिँ कोही पुग्यो तल झार्यो, अनि होल खेल्नै के छ भने सत्ता र जनता बाहिरबाट चाहिँ बाहिर छन्, रिङ त सत्ताको रिङबाट बाहिर जनतालाई हामीले हेर्न सकिरहेका छैनौँ। खालि गएर भाषण गरेर ठुल्ठुलो सपना हामी देखाउँछौँ, तर के छ भनेदेखि होल लडाइँ के भयो भनेदेखि सत्तामा त्यो सत्ताको संस्कृति जुन छ त्यो विकृत रूपमा अगाडि बढिरहेको छ र त्यो अहिले पनि जुन अहिले विवादमा छ त्यो पनि देखा परिरहेको छ। हाम्रै पार्टीभित्र पनि आन्तरिक सङ्घर्ष चलिरहेकै छ। भोलिका दिनमा पनि महाधिवेशन र भोलिका दिनमा फेरि हामी सरकारमा आउँछौँ नै, फेरि आउँदा पनि त्यो खालको एउटा चाहिँ घनचक्करमा हामी फस्ने खालको चाहिँ त्यो समस्यामा हामी पनि झेलिएका छौँ। र त्यसको लागि
ओके ओके, यो विषयसँग आन्तरिक विषयमा प्रवेश गरे। तपाईँहरूको महाधिवेशनको कुरा पनि चलिरहेको छ। 14औं महाधिवेशनको जुन पेचिलो अवस्था सिर्जना भएको छ, नेतृत्वको एजेन्डाको र नेपाली कांग्रेस अब कस्तो बनाउने विषयको, मौजुदा लिडरसिपले कङ्ग्रेसलाई कङ्ग्रेसभित्र एक किसिमको चाहिँ त्राण भर्न सक्ने ल्याकत राख्छ?
अब अहिलेको सम्मको हामीले जुन छ हेर्दाखेरि अब यही शैलीबाट, यही तरिकाबाट होइन त सम्भव देख्दिनँ म। परिवर्तन भएन भनेदेखि शैलीमा, सोचमा, व्यवहारमा, दृष्टिकोणमा अब त्यो सायद नेतृत्व म कन्टिन्यू गर्छु भन्ने सोचिरहँदाखेरि सायद परिवर्तन पनि गर्ने पनि सोच होला के होला, चाहिँ एउटा परिकल्पना दृष्टिकोण होला, त्यो म भन्न सक्दिनँ। तर जुन एउटा तपाईँको चाहिँ ट्र्याक रेकर्डले देखाएको कुराहरू भन्नु छ भनेदेखि निश्चय नै कार्यकर्ताले आशा गरे जस्तो, जनताले आशा गरे जस्तो त्यो खालको चाहिँ रिजल्ट चाहिँ आएको छैन। त्यो हिसाबले हेर्दाखेरि निश्चय नै र भोलिका दिनमा चाहिँ हामीले यदि साँच्चीकै भोलिका दिनमा आजभन्दा अझ बढी चुनौतीपूर्ण हुन्छ पार्टी, देशको अवस्था, पोलिटिकल तपाईँको चाहिँ प्रतिस्पर्धा, त त्यसलाई मिट गर्न सक्ने गर्ने र जनताले बल्ल एउटा चाहिँ सही नेता आएछ, बल्ल यो नेतालाई हेरेर हामी भोट हाल्छौँ, यो नेताको उसमा चाहिँ हाम्रा आवश्यकताहरू पुरा हुन्छन्, हाम्रो इन्ट्रेस्ट प्रोटेक्ट हुन्छ, राष्ट्रिय हित जोगिन्छ भन्ने खालको एउटा आशा जगाउने खालको नेतृत्व हाम्रो कार्यकर्ता हाम्रो साथीहरूले खोइ र जनताले पनि अब यसको अहिले त्यतिखेर जुन नेकपाको एउटा कम्युनिस्टहरूको बिचको अन्तर्सङ्घर्ष जुन भनौँ न जसले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू नै समाप्त भएका दृष्टान्तहरू छन्, भइरहँदाखेरि जनताले भने हो वास्तवमा कङ्ग्रेस पार्टी धेरै हेर्न थालिरहेका छन्। तर त्यो हेराइ के भनेदेखि खालि विकल्पको रूपमा मात्रै होइन, भोलि हाम्रा देशका यी समस्याहरूलाई सम्बोधन गर्न सक्छ भन्ने हो। त्यो सम्बोधन गर्न सक्ने खालको को होला भनेर पनि हेरिरहेका छन्। त्यसकारण यसलाई भोलिका दिनमा चाहिँ जुन अहिले आउने छ परिस्थिति, त्यो परिस्थिति आजभन्दा सहज हुँदैन, झन् बढी जटिल हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धहरू त्यसरी खास गरी अहिले एसियामा, दक्षिण एसियामा जुन खालको चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको प्रतिस्पर्धा बढिरहेछ, शक्ति राष्ट्रहरूको चाहिँ एउटा होटबाजीको केन्द्र दक्षिण एसिया बनिरहेछ, यसको प्रभाव हामी कहाँ पर्छ नै। उत्तरपट्टिको जुन खालको एउटा घनीभूत राजनीतिक गतिविधिहरू छन् त्यसको पनि प्रभावहरू पर्छ नै। हाम्रो अर्थतन्त्र अहिले कोभिडले अत्यन्त धेरै ठुलो दुष्चक्रमा पारिसकेको छ, जकडिएको छ। त्यसलाई लिएर हाम्रो चाहिँ जनताका चाहिँ आर्थिक आवश्यकताहरू, रोजगारी, त्यसै गरेर चाहिँ उद्योग कल कारखानाहरू उहाँहरूको आय आर्जनमा वृद्धि गर्ने र चाहिँ भोलिका दिनमा एउटा सुन्दर चाहिँ नेपाल, एउटा सम्पूर्ण नेपालको एउटा सपना साकार गर्नको लागि पनि एउटा चाहिँ त्यो चुनौतीहरू छन्।
नेपाली कङ्ग्रेसको सन्दर्भमा अलिकति हेर्दा चाहिँ महाधिवेशनको सन्दर्भहरूलाई उठान गरेर हेर्दा र एउटा बहस र विवादको विषय बाहिर आइरहँदा नेपाली कांग्रेस अहिले यस्तो अवस्थामा पुगेको छ। नेपाली कङ्ग्रेसले के चाहिँ दावी गरिरहेका छन् भने हामीले सङ्घीय गणतन्त्र हाम्रो नेतृत्वमा आएको हो, सङ्घीय गणतन्त्रको संविधान हाम्रो नेतृत्वमा आएपछि नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको चाहिँ निकायले पनि सङ्घीयताको मर्म अनुरूप चाहिँ अहिलेसम्म गर्नु नसक्नु त नेपाली कङ्ग्रेसको लागि लाजमर्दो विषय हो नि।
अनि अब समायोजनको अब किनकि हामीसँग अरू पार्टीहरू पनि आएर मिसे होइन, त्यसपछि अब करिब करिब धेरै ठाउँमा करिब करिब पूर्णता भइसकेको छ। तल्लो संरचनादेखि लिएर माथिसम्म अब हामी कहाँ वडा, त्यसपछि अब भनौँ न नगरहरू, पालिकाहरू, त्यसपछि प्रदेशहरूका संरचनाहरू बन्दैछन्। अब फेरि अधिवेशन आइहालेको हुनाले अधिवेशनबाट चाहिँ यो संरचनामा जाने भन्ने पनि बनाइयो। अब अहिले तपाईँको तदर्थ समिति बनाएर त्यो संरचनामा पनि जाने पनि भइराखेको छ, त्यो अभ्यास नभएको होइन, तर तिनीहरूले पूर्णता पाएका छैनन् र त्यो हिसाबको संरचना पूर्णता अलिक नभएको मात्रै हो। तर अहिलेको सङ्घीय संरचनामा हाम्रो पार्टीको संरचनालाई हामीले रूपान्तरण गरिसकेका छौँ।
बहसको विषय जब पब्लिक डोमेनमा आउँछ, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीभित्रका आन्तरिक विवादहरू चाहिँ सामान्य रूपमा बाहिर आउँदा चाहिँ त्यो चाहिँ तपाईँहरूको आन्तरिक लोकतन्त्रलाई झनै बलियो बनाउने कुरा तपाईँहरूको चाहिँ दाबी रहिआएको छ। र एउटा व्यवहारिक पक्षबाट के देखिन्छ भने नेपाली कङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा जहिले पनि नेतृत्वको बहस जुन चर्को लेभलमा हुने गरेको छ, त्यही लेभलमा चाहिँ पार्टीको नीतिगत बहस, पार्टीको एजेन्डाको बहस, कार्यक्रमको हिसाबले पार्टीलाई नेतृत्व प्रदान गर्ने सोही किसिमको टिमको हिसाबले भन्दा पनि आफ्नो टिमलाई चाहिँ सक्षम भन्दा पनि काखी च्याप्ने प्रवृत्तिको कारणले गर्दा कङ्ग्रेसको लिडरसिप जहिले पनि चाहिँ समस्याग्रस्त हुने गरेका छन्।
आउँछ। ओ ठिक भन्नुभयो। वैचारिक चिन्तन, बहस, छलफल एकदमै शून्य प्राय छ होइन, हुँदैन। भए पनि भोलिका दिनमा खालि त्यो हाम्रो पार्टीको चाहिँ पार्टीको जुन नीति छ र कार्यक्रम छ तिनीहरूमा ल्याउने एउटा कुरा हो। त्यो पनि अब धेरै ठुलो छलफलका साथ आउँदैन। माथि कार्य समितिमा हामी कुनै कमिटीबाट पेस गरेर हामी त्यसलाई एप्रुभ गरेर ल्याउँला। तर त्यो नभएपछि के हुन्छ भनेदेखि अनि झगडा के को हुन्छ भनेदेखि अनि सङ्गठनमा त्यो वैचारिक भएदेखि यसै पनि एउटा विचार, एउटा गुट बन्छ। तर किन त्यो नभएपछि तपाईँ के खोज्नुहुन्छ भनेदेखि को तपाईँप्रति लोयल छ, को वफादार छ, तपाईँका वफादार मित्रहरूलाई मात्रै एउटा ग्याङ बनाएर अनि तपाईँ ग्याङ फाइट भनौँ न, अब फाइट भनेको फिजिकल होइन, अनि तपाईँ चाहिँ त्यो ग्याङ एउटा कम्पिटिसनमा तपाईँ लाग्नुहुन्छ।
ग्याङले लिडरसिप त कब्जा गर्न सकिएको देखिन्छ, तर पार्टीको मुद्दा, पार्टीको नीति र पार्टीको सिद्धान्त र पार्टीको एजेन्डा बोक्न सकेको देखिँदैन।
हो, त्यही भएर त पार्टीहरू चाहिँ सरकारमा गए पनि असफल हुन्छन्, किनकि त्यो मुद्दा, त्यो विचारबाट क्लियर, क्लिष्ट र अहिलेको नेपालको समस्यालाई सम्बोधन गर्ने खालको जनताले ठिक कुराहरू विचारहरू उठायो भन्ने खालको भएर त्यसलाई पुरा गर्ने अठोट लिएर नेतृत्व आयो भनेदेखि चाहिँ निश्चय नै जनतामा के राहत पनि हुन्छ, सिस्टमले काम पनि गर्छ, जनतामा एउटा चाहिँ आशा पनि पलाउँछ। तर विचार प्रायः त्यस्ता छलफलमा आउँदैनन्। नआएपछि के छ भनेदेखि अनि विचार नआएपछि त्यो विचार ल्याउनुको लागि नेतृत्व पङ्क्तिले पूर्ण तपाईँको एउटा तयारी, छलफल, होमवर्क अनि त्यसमा डुबेर, त्यसमा चाहिँ पढेर, त्यसका भित्रका पाटाहरूको अध्ययन गरेर, त्यसका चाहिँ भित्री प्रोज एन्ड कन्सको अध्ययन गरेर त्यसले ल्याउन सक्ने परिणामहरूको विश्लेषण गरेपछि अनि बल्ल ऊ चाहिँ वैचारिक रूपमा एकदम पूर्ण, एकदम भनौँ न तयारीका साथ एउटा चाहिँ कम्प्लिट एउटा वैचारिक व्यक्तिको रूपमा चाहिँ नेतृत्व उभियो भनेदेखि अनि त्यसले चाहिँ त्यो विचारले उसलाई शक्ति दिन्छ, नैतिकता दिन्छ, एउटा भिजन दिन्छ, अनि त्यसले उसले हाँक्छ। तर होइन भनेदेखि जब त्यो विचार हुँदैन त्यसपछि उसले अनि को खोज्छ भन्दाखेरि आफ्ना समर्थकहरू खोजेर, जो हरेक पार्टीको यो फेनोमेनन हो, अनि खोज्छ र अनि त्यो एउटा सङ्ख्याको आधारमा, बहुमतको आधारमा सधैँ टिकिराख्ने हुँदाखेरि के हुन्छ भनेदेखि विचार नभएपछि जनतालाई के दिने त्यो पनि स्टेरियोटिपिकल हुन्छ होइन, कोही पुरानो कुरा दोहोऱ्यायोहरू खासै यसो टालटुल पारेर हिँड्यो अनि जनता बन्यो नैराश्य बढिराखेको हुन्छ, फेरि जनताले भोट दिन्छन् आशा गरेर फेरि त्यही पारा। त्यही त्यो एउटा विचार के को लागि पार्टी, के को लागि नेतृत्व, त्यो नै एउटा गम्भीर बहसका साथ, घनीभूत बहसका साथ त्यसलाई पुरा पिएर, त्यसलाई पुरा एकदम पुरा एउटा विचारको ओजस्वीपना लिएर, त्यसको एउटा शक्ति लिएर अनि अगाडि नेतृत्व आउँदाखेरि भी त्यसले त्यसलाई ड्राइभ गर्छ, ऊ अगाडि हिँड्छ। जसरी अन्य देशहरूमा देखिन्छ कि एउटा तपाईँको चाहिँ नेतृत्वको विचार बिचमा एउटा चाहिँ कन्भेन्सनमा तपाईँले हेर्नु भनेदेखि पुरा एउटा विचार लिएर आउँछ, पार्टीभित्रै पनि अन्तर पार्टीभित्र पनि। चाहिँ योभन्दा एक वर्ष अगाडि होला बेलायतको चुनावमा, त्यही कारण तपाईँ चाहिँ लेबर पार्टीको चाहिँ त्यो कन्भेन्सनमा मैले हेरेँ बिबिसी मार्फत कि चाहिँ त्यतिखेरको तत्कालीन नेताहरूले ल्याए विचार, उसले त मैले चुनावमा जिताउन सकिनँ भनेर छोडे। त्यसपछि आउने नेताहरूले बडो एउटा विचार के त अब चाहिँ भनौँ न इयुका कुरादेखि लिएर त्यसपछि अमेरिकासँगको सम्बन्ध र व्यापार, चिनसँगको व्यापारका कुराहरू, यी सब तमाम विषयहरूलाई एउटा चाहिँ दृष्टिकोण राखेर छलफल गरेर उनीहरूले अनि त्यसलाई त्यो विचारलाई, व्यक्तिलाई होइन, विचारलाई एक्सेप्ट गरेर नेतृत्व आउँछ त्यहाँ होइन, परिपक्व डेमोक्रेटिक कन्ट्रीमा। यहाँ के छ भनेदेखि विचार के छ, यो व्यक्तिले चाहिँ मलाई रक्षा गर्छ भन्ने हिसाबले हामी नेतृत्व छान्छौँ। त्यही भएको हुनाले के छ भनेदेखि डेलिभरी पोर छ, सिस्टम त बहुलले छ, प्रतिस्पर्धा छ, छानिन्छन् जनताबाट, छानिन्छौँ हामी जनताबाट। तर के छ भनेदेखि त्यो विचारले क्यारी गरेको हुँदैन, व्यक्तिले क्यारी गरेको नेतृत्वले चाहिँ डेलिभरी गर्न असफल हुन्छ। किनभनेदेखि भोलि संस्थामा गएर हाँक्ने भनेको त विचारले हो।
Okay, right. म अन्तिम प्रश्न गरेँ, तपाईँहरूले अब 29 गते चाहिँ तपाईँहरू देशव्यापी रूपमा प्रदर्शन गर्ने भनिसक्नु भएको छ।
हजुर,
नेपाली कङ्ग्रेसको अहिलेको स्ट्राटेजी हेर्दा अब सडक र संसद दुईटै मोर्चालाई बलियो बनाएर सरकारमाथि दबाब सृजना गर्ने योजनाको साथ अगाडि बढेको छ, यसरी बुझ्दा हुन्छ हामी?
हो, निश्चय नै हो, निश्चय नै हो। दबाब दिने अहिलेको जुन छ सरकारको चाहिँ जनताप्रतिको उत्तरदायित्वको चाहिँ भनौँ न एउटा वहन नगरेको त्यसको पराकाष्ठ, भ्रष्टाचारको पराकाष्ठ अनि कुशासनको पराकाष्ठ र अन्तर्राष्ट्रिय सम्बन्धमा जुन एउटा असन्तुलनहरू देखा परिरहेछ त्यसको चाहिँ फन्दामा नेपाल परिसक्यो। अर्थतन्त्रको भविष्य के छ त्यो अन्यलमा छ, त्यसलाई चाहिँ त्यो अहिलेको कोभिडको महामारीबाट उकास्ने खालको कुनै दृष्टिकोण पनि आएन। यो सब परिस्थितिमा भोलिको चुनौतीहरूलाई चाहिँ नेपाललाई चाहिँ मिट गर्नको लागि पनि र यो सरकार असफल भयो, पूर्णतया असफल भयो र चाहिँ अब नेपाली कांग्रेस एउटा शक्ति हो भन्ने कुरा त्यो साबित गर्नको लागि पनि सदन र सडकलाई प्रयोग गरेर जनतालाई लिएर हामी अगाडि बढ्छौँ। जनता नै हाम्रो चाहिँ आधारभूत शक्ति हो, जनता नै हाम्रो अन्तिम र पहिलो शक्ति भएको हुनाले जनताको चाहना, आवश्यकता र नेपालको अहिलेको वर्तमान परिस्थिति र भोलि आउने दिनका चुनौतीहरूलाई सामना गर्नको लागि र एउटा दृष्टिकोण बनाउनको लागि पनि हामी सदन र सडकलाई प्रयोग गर्दै अगाडि बढ्छौँ।
हस् त, धन्यवाद समय र संवादको लागि।
धन्यवाद छ।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद डाक्टर नारायण खड्का। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।